जसरी कर्मयोगले घरगृहस्थ सम्हालेर कुनै अलग्गै साधना नगरिकन कर्मलाई नै साधना बनाउन सकिन्छ र कर्म गर्दै मुक्त हुन सकिन्छ, जसरी कबीर भए, त्यस्तै ज्ञान योगले घर गृहस्थीमै बसी जे गरिन्छ, संसारले जे गर्छन्, आफूद्वारा जे गरिन्छ, ती सबै कुरा गर्दा गर्दै पनि सधैँ मुक्त भएर बाँच्न सकिन्छ। कर्म जस्तै ज्ञान पनि कुनै निश्चित विधि विधान नभएको योग। त्यसकारण यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा अनस्ट्रक्चर्ड योगा भन्नुपर्छ। यसको स्वरूप हुँदैन, यसको क्रमबद्ध क्रमविन्यास हुँदैन। यो चरणपछि यस चरणमा जानुपर्छ भन्ने कुनै पनि नीति नियम विधि विधान हुँदैन। अतः ध्यान कर्मबाट पनि घट्छ, अथवा कर्म जुन गरिरहेको त्यसैलाई ध्यान बनाउन सकिन्छ, अथवा जे कर्म गरिएको छ त्यसैलाई ज्ञान बनाउन सकिन्छ। त्यसको लागि टाइम चाहिँदैन, बुझाइ चाहिन्छ, बोध चाहिन्छ। अतः यसलाई यसरी सिस्टम नभएको कारणले यसलाई अनस्ट्रक्चर्ड योगा र अन्य कुण्डलिनीका साधना, राजयोगका साधना, हठयोगका साधनालाई स्ट्रक्चर्ड योगा भन्न सकिन्छ। ज्ञान योगका प्राचीन नमुना राजा जनक हुन् र जनकको सन्दर्भमा त्यो कुरालाई पुनः स्मरण गर्न योग्य छ कि अष्टावक्र 12-13 वर्षका केटा एक दिन जनक राजाको दरबारमा उपस्थित भए। धर्मसभा चल्दै थिए। अष्टावक्रको उपस्थिति देखेर त्यहाँका सभासदहरू, शास्त्रीहरू, वेदी, द्विवेदी, त्रिवेदी, चतुर्वेदीहरू, वेदका पण्डितहरू सबै हरहर हाँसे। अष्टावक्र मुसुक्क हाँसे। महाराज जनक, जो मलाई देखेर हाँस्दैछन् गिज्याएर, मेरो शरीर देखेर, यिनीहरू को हुन्? ब्राह्मण। यिनीहरू सबै विद्वान हुन्, ब्रह्मवेत्ता हुन्। अब पालो अष्टावक्रको हाँस्ने। महाराज, यिनीहरूलाई ब्रह्मवेत्ता भन्नुभएको, यी ब्रह्मवेत्ता जो मेरो छालालाई हेरेर हाँसिरहेका छन्, यिनीहरू ब्रह्मवेत्ता कसरी हुन सक्छ? महाराज, वास्तवमा त यिनीहरू सार्की हुन्, किनकि छाला राम्रो नराम्रो जानकारी सार्कीलाई जति अरू कसलाई होला र? जो जिन्दगीभर छालासँग खेल्छन् उनीहरूको सारा ध्यान छालामा नै जान्छ। त्यसैले महाराज, तपाईँ भुलचुकवश, गल्तीवश यिनीहरूलाई ब्रह्मवेत्ता भन्दै हुनुहुन्छ, यिनीहरूलाई वेदका ज्ञाता भन्दै हुनुहुन्छ, यिनीहरू छालाका ज्ञाता हुन् र त मेरो छाला हेरेर हाँसे। र यो पनि याद राख्नुहोस् महाराज, यदि यिनीहरू ब्रह्मवेत्ता भएको भए, यिनीहरू ज्ञानी भएको भए, हजुर अहिलेसम्म ज्ञानी नै हुनुपर्थ्यो, हजुर अहिलेसम्म बदलिसक्नु पर्थ्यो। हजुर नबदल्नु नै यिनीहरू ज्ञानी होइन भन्ने प्रमाण हो, किनकि सङ्गत जस्ताको गरिन्छ फल पनि त्यस्तै लाग्छ। चिसो पस्यो राजा जनकको मनमा, हो त नि, म बुढा भइसकेँ, 70 पुग्यो, अझै ज्ञानको उदय भएको छैन, मुक्तिको उदय भएको छैन। कतै न कतै मैले भूल गरेको छु, धर्मको नाउँमा, सङ्गतको नाउँमा मैले गलत सङ्गत पो गरिरहेको रहेछु। त्यसपछि राजा जनकले हात जोडेर सोधे, कथम ज्ञानम वाप्नोति कथम मुक्तिर्भविष्यति। हे ब्राह्मणदेव, ज्ञान कसरी उपलब्धि हुन्छ? किनकि मैले जिन्दगीभर ज्ञानकै खोज गरिरहेको छु, पाएको छैन। मुक्ति कसरी हुन्छ मलाई भनिदिनु पर्यो प्रभु। यही सन्दर्भमा अष्टावक्रले जनकलाई भनी पनि हाले कि तपाईँ धेरै साधना गर्नुहुन्छ, धेरै कर्मकाण्डमा अल्झिरहनु भएको छ। यो अल्झनु, कुनै कुनै साधनामा अल्झिएर आफू भित्र छिर्न नसक्नु, साधनामा नै अल्झिरहनु नै तपाईको बन्धनको कारक हो। यदि देहम पृथकृत्य चिति विश्राम्य तिष्ठति, यदि देहलाई अलग पारेर म देह होइन भनेर बुझेर म चेतना हुँ भनेर चेतनामा फर्कन सक्यौं भने राजन, म चेतना मात्र हुँ, म आत्मा मात्र हुँ, म मुक्ति मात्र हुँ, या म ईश्वर मात्र हुँ, या म ब्रह्म मात्र हुँ, अरू सबै भ्रम हुन्, म मात्रै ब्रह्म हुँ भनेर बुझ्न सक्नुभयो, त्यही ब्रह्ममा, त्यही चेतनामा, त्यही चितिमा स्थित हुन सक्नुभयो भने यही क्षणमा अहिले मुक्त हुन्छ। नभन्दै राजा जनक अष्टावक्रको संवाद बुझ्दै जाँदा बुझ्दै नै मुक्त भयो। जसरी कबीर कर्मयोग गर्दै मुक्त भयो, ताना बाना चलाउँदै, त्यस्तै यहाँ राजा जनक देहबाट विदेह बने। Can you imagine it? बुझाइ। ज्ञान योगको खुबी नै त्यही हो, कर्मयोग जस्तै। त्यही क्षणमा, त्यसकारण यसको लागि धेरै जन्म चाहिँदैन, एक क्षण भए पुग्छ। तर त्यो क्षण क्वालिटेड क्षण हुनु, क्वान्टिटी होइन, क्वालिटी चाहियो। म वाजिदको सन्दर्भमा चिन्तन गर्दै थिएँ। सुफी सन्त बायजिद, उनको मुक्तिको दशा ज्ञान योगसँग मिल्दोजुल्दो भएकोले, ज्ञान योगसँग जोडिएको कारणले यहाँ उल्लेख गर्न म उपयुक्त ठान्छु। बायजिद यात्रामा निस्कँदै थिए। प्रायः जसो सबै सन्तहरू यात्रा गरेर नै सन्त पुगेका हुन्छन्, याद राख्नुहोस् यो कुरा। गालिबको त्यो वचन बडो मार्मिक छ यहाँ। सैर कर गालिब, मिर्जा गालिब भन्छन्, सैर कर गालिब फिर जिन्दगानी कहाँ, गर जिन्दगानी भी मिले फिर नौजवानी कहाँ। अहिले यात्रा गर, अहिले नगर्ने हो भने तिमी कहिले गर्दैनौ। किन? किनकि जिन्दगानी फेरि भेटिएला नभेटिएला, फेरि बाँचिएला मरिएला के थाहा। इनकेस बाँचिहाले पनि जवानी त बाँच्दैन, अनि धेरै बुढा भएपछि यात्रा पनि गर्न सक्दैन। त्यसकारण यात्रा गर, किनकि यात्रा गर्ने मान्छेहरूले नै थरी थरीका ज्ञानी महात्माहरू भेट्छन्, थरी थरीका ठाउँ जहाँ ज्ञानको लागि ऊर्जा तयार भइरहेको हुन्छ त्यस्तो कुरा भेटिन्छन्। र अरूको दृष्टिकोणबाट आफूलाई हेर्ने र आफ्नो दृष्टिकोणबाट अरूलाई हेर्ने बानी जुन हाम्रो छ त्यसलाई बदलेर अरूको दृष्टिकोणबाट आफूलाई हेर्ने तरिका पनि बुझिन्छ, किनकि त्यहाँ धेरै थरीका मान्छे भेटिन्छ। हामी जहाँ बसिरहेका छौँ त्यहाँ एक थरीका मान्छे मात्रै हुन्छ। नेवार भए नेवारहरूको समुदाय, गुरुङ भए गुरुङहरूको समुदाय, हिन्दू भए हिन्दूको समुदाय, नेपाली भए नेपालीहरूको समुदाय। अब अरूको एंगलबाट नेपाललाई कसरी हेर्ने थाहा हुनको लागि त्यही ठाउँमा पुग्नुपर्ने हुन्छ। अतः हामी अहिले एकोहोरिएका प्राणी, त्यसकारण हामी जिद्दी गर्छौं, त्यसकारण हामी अहंकारी बढी बन्छौं, मेरो गोरुको बारी टक्का भनेर ठोक्छौं, किनकि हामीसँग धेरै एंगल छैन जिन्दगीलाई हेर्ने। जिन्दगीलाई हेर्ने धेरै एंगल नभएसम्म मान्छेहरू आफ्नै मूर्खताको पिंजराभित्र कैद हुन्छ। र त यात्राको महिमा छ। जिजसले पनि यात्रा गरेकै हुन्, मोहम्मदले पनि यात्रा गरेकै हुन्, बुद्धले पनि यात्रा गरेकै हुन्। सबै जस्ता महापुरुषहरू यात्रा उनको मूल कारक तत्व बने। नानक देव त जिन्दगीभर यात्रा गरेको देखिन्छ। त्यसकारण यात्राको कुरा भयो। यही सन्दर्भमा हामीले सुफी सन्त बायजिदको कुरा उक्काएका छौँ। बायजिद अरू सन्त जस्तै यात्रामा निस्कन तर्खरमा थिए, किनकि उनले गर्ने सबै साधना गरिरहेकै थिए। सुफी डान्स जो सुफीजममा चल्छ त्यो त अभ्यास गरिरहेकै हो, सुफी कथा सुफी दर्शन पढिरहेकै हो, त्यो अनुसार सबै कुरा गरिरहेकै हो। तर सबै कुरा गरिरहँदा पनि रिचुअल, सुफी डान्स पनि रिचुअल हो, ध्यान हो। सुफी नृत्य भनिन्छ जसलाई, जसमा एन्टी क्लकवाइज घुमिन्छ, घुम्दा घुम्दा लडिन्छ र जहाँ लडिन्छ त्यहाँ नाइटोले टेकेर बसिन्छ र तबसम्म जबसम्म कन्सियस माइन्ड छुटेर सबकन्सियस माइन्डमा जाँदैन र सबकन्सियसबाट सुपर कन्सियसमा जाँदैन तबसम्म लडाइ गरिन्छ अथवा घुम्या घुमे गरिन्छ। जबसम्म कन्सियसबाट सबकन्सियसमा गइँदैन घुम्नु छोडिँदैन। ये मेरा जिद है लज्जा। कन्सियस माइन्ड त घुम्दैन, सिधा सिधा हिँड्छ, बाङ्गो बाङ्गो हिँड्छ, तर घुम्ने काम त्यो अनौठो कुरा हो शरीरको लागि, किनकि हामी घुम्दैनौँ। जब शरीरलाई फनफन्की फनफन्की घुमाइन्छ त्यो बेला कन्सियस माइन्डले काम गर्दैन, ए के गरेको, ए के गरेको, बुद्धिले काम गर्दैन। विचार, बुद्धि, गणित, तर्क जहाँ छुट्टिन्छ त्यहाँ सबकन्सियस माइन्ड सुरु हुन्छ र त्यही सबकन्सियस माइन्ड चल्दा चल्दा त्यो फनफन्ती घुम्दा घुम्दा सुरुमा आफूले घुमाउनु पर्ने हुन्छ, गाह्रो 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 भइरहेको हुन्छ, पछि त यस्तो अवस्था आउँछ आफै घुमिरहेको हुन्छ अनि आफू त द्रष्टा मात्रै। त्यही हो सुपर कन्सियस माइन्ड। त्यहाँ घुमाइ मात्रै बाँकी रहन्छ, घुम्ने मान्छे बेपत्ता हुन्छ। Can you imagine? यस्ता साधना यो पनि राजयोगकै कोटीमा हुन्छ, किनकि यो पनि ध्यानै हो एक किसिमको। त्यो पनि गरेको स्ट्रक्चर्ड मेडिटेसन। तर बायजिद ज्ञानी भइरहेका थिएन, इन्लाइटनमेन्ट घटिरहेका थिएन, किनकि यो इन्लाइटनमेन्टको तरिका एक सेकेन्डमा पनि घट्न सक्छ, युगौं युगसम्म पनि नघट्न सक्छ। यसको विशेषता त्यही, जाने यही क्षणमा, यही क्षण यो सुन्दा सुन्दै, can you imagine it? फेरि सुन्नु पर्दैन, यसरी सुनिन्छ, यसरी कि फेरि सुन्न नपर्ने गरी सुनिन्छ। Can you imagine? यसरी बुझिन्छ, यसरी फेरि अरू केही बुझ्न बाँकी नै नहुने गरी बुझिन्छ। त्यो बुझिसक्यो। त्यसकारण सुन्नु एउटा माध्यम हुन सक्छ मुक्तिको, बुझ्नु अर्को माध्यम हुन सक्छ मुक्तिको। तर कसरी बुझ्नु भन्नाले अब केही बुझ्न नपर्ने गरी बुझ्नु। Can you imagine it? Bayazid यात्रामा निस्कँदै थिए। जति भ्याइन्छ आफ्नो पैतालाले जति नाप्न सकिन्छ जमिन जिन्दगीभर नाप्दै अगाडि बढ। कतिको लागि? जिन्दगीको लागि। निस्कन्छु अब म यात्रामा, जिन्दगीभरको यात्रा कि एकजना सन्तको लागि कि फेरि कहीँ फर्कनु पर्छ भन्ने त छँदै छैन। त्यो त संसारी जो मियोमा घुमिरहन्छ बेल जस्तै। अब साधकहरू त मुक्तात्मा हुने तर्खरमा लागेकाहरू, सिद्ध हुने तर्खरमा लागेकाहरू, उनीहरू यहाँ फेरि फर्कनु पर्छ भन्ने त छँदै छैन। त्यसकारण उनले योजना बनाए। अब तपाईँ पनि कल्पना गर्नुहोस्, जिन्दगीभर यात्रा गर्नको लागि कति चाहिन्छ होला सम्पत्ति, कति चाहिन्छ होला बन्दोबस्ती। किनकि तपाईँ पनि एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्नुहुन्छ, बन्दोबस्ती खुबै गर्छौँ हामीहरू। 2 दिनको बासको लागि कति लुगा लाने, कति पैसा लाने, 4 दिन पर्यो भने कति, 1 महिनाको यात्रामा कति, वर्ष दिनको यात्रा अब कुनै देशमा गएर बसिन्छ भने कति। अब उनले त 1 महिना होइन, 2 महिना होइन, वर्ष दिन होइन, जिन्दगीभर यात्रा गर्न तयार भएर निस्कन लाग्यो। अब कल्पना गर्नुहोस् उनले कति कुरा अब ओगट्नु पर्ने होला। उनले हिसाब किताब लगाउँदै रहे, मैले कति सम्पत्ति कति पैसो लानुपर्छ, किनकि खानै पर्यो, बस्नै पर्यो, कतै न कतै केही न केही त गर्नै पर्यो, आफ्नो खर्चहरू त आइरहन्छन्। अब धेरै पुरानो कुरा हो। उनले क्यालकुलेसन गर्दा गर्दा अन्ततः निष्कर्ष के निकाले भने मलाई एक पैसा भए पुग्छ, किनकि त्यो बेलामा एक पैसामा एक दिन चाहिँ खाना चल्थ्यो। याद राख्नुहोस् यो कुरा, जस्ट फर अ डे, मलाई एक दिनको लागि एक पैसा भयो भने पुग्छ भन्ने निष्कर्षमा पुगे। हेर्नुहोस् है, किनकि उनको क्यालकुलेसन के थियो त भने एक पैसा भयो भने एक दिन चल्छ, अब जिन्दगी भनेको एक एक दिनकै जोड हो, एक दिन चल्यो भने अर्को दिन पनि परमात्माले चलाइहाल्छ, किनकि एक दिन सूर्य उदायो भने अर्को दिन पनि उदाइहाल्छ, त्यो परमात्माको योजनाभित्र उनलाई छोड्दैन। अरू मैले आफ्नो काम यो दिनमा मैले आफूलाई जोगाउनु पर्यो, भोलिको काम चाहिँ परमात्माले मलाई जोगाउनु। यो क्यालकुलेसन गरेर उनले एक पैसा लिने कोसिस गरे, मलाई एक पैसा भए पुग्छ। उनका धनी शिष्यहरू थिए धेरै, झस्के उनीहरू, यत्रो यात्रा गर्ने अनि एक पैसा लिएर, यत्रो यात्रामा एक पैसाले त के चल्ला होला तपाईँलाई? त्यसकारण सुनको थैली ल्याएर, असर्फी ल्याएर एकजना शिष्यले, गुरुदेव मेरो विनम्र अनुरोध छ, हजुरले यस असर्फीको पोको लिएर जानुहोस्, किन भन्नाले हामी बाँचौँ नबाँचौँ संसारमा कम महत्त्वपूर्ण कुरो हो, तर हजुर जस्तो मान्छे खान नपाएर मर्यो भने यो हाम्रो लागि दुर्भाग्य हुन्छ, यो राष्ट्रको लागि मात्रै होइन, मान्छेको लागि दुर्भाग्य हुन्छ। त्यसकारण म यो सुनको सिक्को मैले जिन्दगीभर कमाएको पोको हजुरलाई दिन तयार छु, हजुर बच्नुपर्छ। हामी बचौँ नबचौँ त्यो ठुलो कुरा भएन, किनकि हामी जस्ता मान्छे कति जन्मे कति मर्छन्, कसैको कल्याण हुने होइन, तर हजुर बाँच्नुपर्छ, हजुरको मूल्य छ, you must live, तपाईँ बाँच्नुपर्छ। अनि यो कुरा सुनिसकेपछि बायजेद जोड जोडसँग हाँसे। के तिमीले साँच्चै काललाई ग्यारेन्टी गर्न सक्छौ? तिम्रो पैसोबाट काल आउँदैन भन्ने ग्यारेन्टी ठोक्न सक्छौ? मलाई भन पहिला। म खान त खान्छु, खाइ खाइ त मर्छन् मान्छे, कोही खाएर मर्छन्, कोही नखाएर मर्छन्, तर मर्छन् दुवै, खानेहरू पनि मरिरहेका छन् दिनदिनै, तिमीले देखिरहेकै छौ, नखाने पनि मर्छन्। त्यसकारण कालको कुनै ग्यारेन्टी छ? यदि कालको ग्यारेन्टी छ, ल म 1 वर्ष बाँच्छु, 2 वर्ष बाँच्छु, 5 वर्ष बाँच्छु, 50 वर्ष बाँच्छु, तिमीले ग्यारेन्टी लिनु भने बल्ल गएर तिम्रो पैसा म लिन्छु। हेर्नुहोस् है, अब यहाँ उनीहरू तर्खर नै गर्दै थिए, एउटा जमात थियो, भिड थियो, सन्तहरू विभिन्न किसिमका त्यहाँ अरू सन्तहरू पनि थिए, तर यात्रामा निस्कँदै थिए उनीहरू। त्यो अवस्थामा कसले कति बोक्ने भन्ने कुरा भइरहेको थियो। अब सन्तको कुरा सुन्नुहोस्, यदि म यति वर्ष बाँच्छु भन्ने ग्यारेन्टी कसैले लिन्छ भने त्यही अनुसार म पैसा बोक्छु, नत्र भने मलाई एक दिन बाँच्न पाए पुग्छ, अर्को दिन परमात्माले बचाउने हो मलाई। Can you imagine it? किनकि मैले उज्यालो देखेँ, आजको दिन त म बाँच्छु, भोलि म बाँच्छु बाँच्दैन त्यो परमात्मासँग सोध्नु, मलाई थाहा छैन त्यो। अब थाहा नै छैन भने मैले बन्दोबस्ती गर्ने थाहा नभएको जिन्दगीको, Can you imagine it? थाहा नभएको ठाउँको त बन्दोबस्ती गरिँदैन। मलाई थाहा नै छैन एक दिन बाँच्नु छ भने मैले धेरै पैसा त लानु पर्दैन, 2 दिन बाँच्नु छ भने धेरै पैसा त लानु पर्दैन। त्यसकारण म यो असर्फी लिन तयार छु, मलाई एक पैसा भए पुग्छ, प्रभु एक दिन बाँच्न पाए पुग्छ। कहानी यही अद्भुत छ र यहाँ कहानीको अर्को एउटा शिखर छ, उत्तुङ्ग छ। अर्को साधु थियो त्यहाँ, बाजिद इन्लाइटन थिएन, अर्को त इन्लाइटनै देखिन्छ, जोडजाडसँग हाँसे अर्को फेरि। बाजिद, तिमीलाई जिन्दगी बाँचिन्छ बाँचिँदैन ग्यारेन्टी छैन भन्ने कुराको त ज्ञान छ, तर आज पनि बाँचिन्छ कि बाँचिन्न बाँचिँदैन त्यसको ठेक्का लिन सक्छौ? आजै पनि तिमी बाँच्छौ भन्ने ग्यारेन्टी हुन्छ? त्यसकारण पैसै लिने हो भने त्यो पोकै लिएर के फरक भयो? किनकि ग्यारेन्टी कुनै पनि दिनको छैन, आजको पनि छैन। पैसै नलिने भए त्यो एक पैसा पनि किन चाहियो? किनकि परमात्मामा भरोसा हुने मान्छेले सबै दिन एक दिन आजको लागि मलाई एक पैसा भए पुग्छ भनेर बस्नु कि परमात्मामा पुरा भरोसा भयो बाजिद? यही हो तिम्रो भरोसा। तिमी भन्दैछौ मलाई परमात्मामा भरोसा छ, धनमा छैन। यार धनमा नभएको भए यो एक पैसामा किन झुन्ड्या? भरोसा होइन यो एक पैसा पनि। र यो याद राख्नु, जसलाई धनमा भरोसा हुन्छ उसको हातमा परमात्मा कहिले पनि पर्दैन। धनमा भरोसा मन्द मान्छेहरू धन टेकेर बस्छ, परमात्मा छुट्याएर बस्छ। पैसो गोजीमा राख्नै लागे थिए एक पैसा बाजिदले, अब मुठी फुस्किँदै गयो, करेन्ट लाग्यो, मानौ 240 भोल्ट एकैचोटि झननननन लागे जस्तै एउटा शब्द यस्तरी भिज्यो कि उनको हात काँप्न थाल्यो। भर्खर मात्रै एक पैसो गोजीमा राख्ने तर्खर गरेको थियो, हात काँपेपछि त्यो पनि खस्यो र त्यही खसेको क्षणमा उनी मुक्त भए। Can you imagine it? Enlightenment. बुझे पुग्छ परमात्मालाई, पुजे पुग्छ यार। त्यो बाइबलको कहानी फेरि पनि याद राख्नुहोस्। त्यस्तो कुनो को बाउ छ जसले छोराले मागिरहेको छ रोटी र हातमा थम्याइदिएको छ ढुङ्गा? त्यस्ता कुन बाउ छन् छोराले मागिरहेको छ माछा र बाउले दिएर सर्प दिने कुन बाउ छन्? यदि तिम्रो बाउलाई तिमीप्रति यति प्यार छ, तिम्रो छोरामाथि तिमीलाई यति प्यार छ भने यो विश्व ब्रह्माण्ड हामी सबैलाई बनाउने त्यो परमात्मा, त्यो परम पितालाई हाम्रो चाह हुँदैन, चासो हुँदैन, वास्ता हुँदैन कि क्या हो कि तिमी आफूलाई सम्हालेर हिँड्नको लागि? बस हाम्रो मुक्ति नहुनुको कारण, हामी यो समस्या झेलिरहनुको कारण त यति न हो कि हामी अझै एक पैसामा भरोसा गर्छौँ। एक पैसा अरू त छोड्यौँ हामीले, एक पैसा मरे नि छोड्दैनौँ बा। साधकको समस्या त्यही हो। साधकले घर छोडेर आउँछ, परिवार छोडेर आउँछ, शिक्षा छोडेर आउँछ, तर एक पैसा मरे नि छोड्दैन बा। Can you imagine it? सबै छोडेर पनि एक पैसामा झुन्डिने मान्छे, त्यसको लागि परमात्मा उपलब्ध हुँदैन। र परमात्मा उपलब्ध त्यो बेला हुन्छ जब तपाईले सबै कुरा छोडेर लैजा मलाई जहाँ लैजानु, जहाँ लैजाऊ, मेरे सब नाम ले लो, मेरो सबै नाम लिऊ, मेरे सब नाम ले लो, मुझे एक जाम दे दो, मलाई त प्रभु तिम्रो नशा भए पुग्छ, म बाँच्ने आधार भनेको तिम्रो नशा। किनकि दुनियाँभरको नशा मैले प्रयोग गरेकै हो, पत्नीको नशा, पतिको नशा, छोराछोरीको नशा, धनको नशा, सबै नशा हुन्। जसले मद पैदा गर्छ, अहंकार पैदा गर्छ, त्यसको नाम त मदिरा हो। मदिरा भनेको रक्सी हो, रक्सीले मातिन्छ, धनले पनि मान्छे मातिन्छ, पदले पनि मान्छे मातिन्छ, ज्ञानले पनि, यो तथाकथित शिक्षाले पनि मान्छे मातिन्छ। मान्छे सबै कुराबाट मातिन्छ। मान्छे जुन जुन कुराबाट मातिन्छ त्यसैलाई मद भनिन्छ, त्यही मदिरा हुन्। अतः मेरे सब नाम ले लो, मुझे एक जाम दे दो, मलाई परमात्माको नशा दियो, मलाई यो संसारको नशा छोड्दे, धनको पनि, सुरक्षाको नशा पनि छोड्दे। किनकि कृष्णले गीतामा पहिल्यै भनिसकेका छन् कि बुद्धिमान मान्छेले सुरक्षा खोज्दैन, मूर्खले मात्रै सुरक्षा खोज्छ। किनकि सुरक्षा खोजिन्जेल ऊ गन्तव्यमा पुग्दैन। समुद्रमा पौडी खेल्ने अनि डोरी हातमा लिएर खुट्टा मात्रै चलाउने हो भने यो सुरक्षाको कारणले पौडी हुँदैन, यात्रा हुँदैन। यात्रा गर्नु छ भने डोरी फाल्दे, जहाँ लैजा प्रभु, किनकि म कुनै दिन शून्यबाटै आएको हुँ, आज शून्यमा गएर फरक के हुने हो, मलाई केही पनि फरक लाग्दैन प्रभु, किनकि म कुनै दिन यो संसारमा थिएन, आज छु, भोलि रहँदैन। मैले भोलि नरहने यो जिन्दगीलाई अहिले बचाउनु किन पर्यो? मैले भोलि यो संसारबाट छुट्ने जिन्दगीलाई यो मोह, यो माया, यो जोड्नु किन पर्यो मैले? किनकि म हिजो पनि थिएन, भोलि पनि रहँदैनौ। यो कुरा बुझ्नु। जुन बेला जुन घडी यो कुरा बुझिन्छ, याद राख्नुहोस्, बायजिदको जस्तै एक पैसा पनि छुट्टिन्छ। त्यो एक पैसा जुन बेला छुट्टिन्छ, हामीले धेरै छोडिसक्यौं, तर एक पैसा अझै समातेका छौँ, नामको पैसा, भविष्यको पैसा, जसलाई कृष्णले आशा भन्ने। त्यो एक पैसा आशा हो, त्यो पनि छोडिदिनुहोस्, कर्म गर्नुहोस्। जसरी बायजिद अब हिँड्न राजी भए, पैसा चाहिएन। र याद राख्नुहोस्, जबसम्म उनले एक पैसा समातेका थिए, बायजिद एक पैसे थिए, कसैले चिन्दैन थिए बायजिदलाई। बायजिद यो संसारमा हुनु र नहुनु बरोबर थियो जबसम्म उनले एक पैसा सम्हाल्न कोसिस गरिरहेका थिए। र जुन बेला एक पैसा पनि खस्यो, बायजिद विश्वविख्यात बने। Can you imagine it? बायजिदको जन्म भयो एउटा इनलाइटेन्ड बिइङ्सको, एउटा बुद्ध पुरुषको, एउटा ज्ञानी पुरुषको जन्म जब सारा सुरक्षालाई तोड्ने आँट गरे, त्यही बेला उसको जन्म भयो। हाम्रो जन्म पनि तबै हुन्छ जब हामी यो एक पैसा जहाँ जहाँ एक पैसामा झुन्डिरहेका छौँ, त्यसलाई तोड, त्यसलाई तोड, त्यसलाई तोड, र तोडिन्छ जब जन्म भयो हाम्रो पनि ज्ञानको रूपमा। अब हामी त्यही रहँदैनौँ। याद राख्नुहोस्, एक पैसा बायजिदले सम्हालुन्जेलसम्म ऊ आफूलाई पनि काम लागिरहेको थिएन। ज्ञान उसँग धेरै थियो, श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा थुप्रै थियो, तर अनुभवमय प्रज्ञा थिएन, भावनामय प्रज्ञा थिएन। तर जब एक पैसा छुट्यो, अनायास भावनामय प्रज्ञा जाग्यो। तपाईसँग पनि बायजिदको पूर्व अवस्था नै हो कि एक पैसा सम्हालिरहनु भएको छ, त्यसकारण तपाईँ अरूभन्दा चिन्तनमय र श्रुतमयमा माथि हुनुहुन्छ, त्यसमा शङ्का छैन। तर यो भावनामय प्रज्ञा किन बनेन सोध्नु आफूलाई, यो अनुभवमय प्रज्ञा किन बनिरहेको छैन सोध्नु आफूलाई। मैले यति सुनेर यति बुझेर पनि जिन्दगीमा किन काम आइरहेको छैन, म फेरि किन सम्हालिरहेछु एक पैसा?